दर्शक तपाईँले भिडियोमा देखिराख्नु भएको छ, यतिखेर सांसद ज्ञानेन्द्र शाहीले सल्यान जिल्लाको कपुरकोट गाउँपालिकाका कृषकका समस्या बुझिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
यो मेसिन खरिद गर्ने अहिले पनि बजेट छ, तर समस्या के छ, उहाँहरू खरिदै गर्नुहुन्न ब्युरोक्रेटले चाहिँ। हामीले चाहिँ के भन्छौँ भने जतिसुकै चाँडो मेसिन ल्याइदियो हुन्थ्यो भन्छौँ, किनभने हाम्रो त ब्रान्ड बिग्रिन सक्छ।
भने सुर्खेतमा
जस्तै कपुरकोटको तरकारीमा विषादी धेरै देखियो भने नबिक्न सक्छ मार्केटमा। अब यदि भन्दा पनि अब कन्स्ट्रक्सन बनिएको छ, अब खालि मेसिन ल्याएर राख्ने मात्रै छ, तर ल्याउनु भएको छैन।
सल्यान जिल्लालाई बेमौसमी तरकारी उत्पादनको भण्डार भनेर चिनिने गर्दछ र सल्यान जिल्लाबाट देशका विभिन्न क्षेत्रमा बेमौसमी तरकारीहरू यतिखेर यहाँबाट जाने गर्दछन्। र
जब भन्सार बन्द हुन्छ नि अनि यहाँको भाउ जाने हो तरकारीको। अब हामीलाई त लाग्छ भन्सार तरकारीको बन्दै भयो जस्तो लाग्छ।
भन्सारमा त अब अहिले होइन, त्यो त सबै किसानलाई आवश्यकतै छैन हामीलाई। अब हाम्रो यो हरियो तरकारी तिनीहरू त हजुर हामीले ल्याउनै पर्दैन विदेशबाट, बरु पुरै ठ्याप्पै पार्दै हुन्छ।
यसलाई बन्द गर्नु पर्यो।
किनभने हाम्रो त कति राम्रो देश हुन्छ, जस्तो बर्खामा यहाँ हुन्छ, जुम्ला हुन्छ हेर्नुहोस्, तराईमा भएन भने हिमालमा हुन्छ, बिचमा पहाडमा हुन्छ, हिउँदो तराईमा हुन्छ, गाह्रो छैन नि।
तपाईँले भिडियोमा देखिराख्नु भएको छ कपुरकोट गाउँपालिकाका अध्यक्ष र यहाँका कृषि बजार व्यवस्थापनका समितिको टिमसँग र कृषकहरूसँग यसरी प्रत्यक्ष रूपमा छलफल गरेर यहाँका समस्याहरूलाई उजागर गरेर यहाँका समस्या सम्बन्धित निकायमा ध्यान आकर्षण गराउनका लागि यतिखेर कृषकहरूसँग बुझिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
यो गाउँपालिकाको दुईवटा नासो मैले सम्झेँ।
हजुर
एउटा यो बाढी पहिरोको लागि आवाज उठाउनु पर्ने कुरा चाहिँ अब सम्बन्धित निकायबाट अब यहीँका सांसदहरूलाई पनि उठाउन लगाउँला, भएन भनेपछि एक फेरि तपाईँहरू आएको बेला बसौँला प्राधिकरणसँग। मेरो जुम्लामा पनि यस्तै भएको, माथि बोता भन्ने गाउँ हामीले अहिले बस्ती स्थानान्तरण गर्ने भनेर डकुमेन्ट सबै बनाएर बजेटको अन्तिमतिर छ होइन। अनि अर्को चाहिँ अब यो कृषि बजारको कुरामा चाहिँ के गरौँला भने अब यो मैले तत्काल डकुमेन्ट मलाई यो अनिसा मान्यज्यूलाई हजुरले वाट्सएपमै पठाइदिनु भयो भने म दुई तिन दिन बस्दैछु, सुर्खेत बस्दैछु म।
हजुर हजुर ठिक छ। हजुर हजुर।
त्यहाँको कृषि सचिवलाई कृषि मन्त्रीलाई बोलाएर यो सल्यानको यो मेसिन यस्तो यस्तो भएर रहेछ, के कारणले अड्किएको जानकारी दिए। कृषि मन्त्रालय अन्तर्गत पर्ने गरेर अनि हाम्रै लेटर हेडमा पनि प्रयोग गर्छौँ र एक फेरि कृषि मन्त्रीसँग तपाईँहरू आएको बेला राखेर छलफल गरौँ। है, यति काम चाहिँ मैले गरिदिनु भयो, अब अरू के भन्नु त, मन्त्री छैन म।
अरू पनि छ नि, यति मात्रै नभए।
होइन, मन्त्री छैन त त्यही भन्ने त हो।
आउनुहोस्, तपाईँलाई थप जानकारी पाउनुहुन्छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई सम्मान सब सेयर गर्न चाहिँ नबिर्सिनु होला।
बजार दिउँसो खुल्छ। अब यो चाहिँ स्टोरेज हो, स्टोर गरेर लाने।
यो भनेको कस्तो भन्दा हप्तामा 2 दिन हाट लाग्छ सिजनमा।
समग्र एकमुष्ट कपुरकोटवासीको तर्फबाट र सँगसँगै यो हामी किसानको नेतृत्व गर्ने भावना समग्र किसानको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी अलि अगाडिदेखि नै हाम्रो वडा नम्बर 6 का अध्यक्षजीसँग ज्ञानेन्द्रजी यता सल्ली बजारमा आएको बेलामा चाहिँ एकपटक यता कपुरकोटको विषयमा पनि कुरा गरौँ न, किनभने यो एजेन्डा भनेको यो संसदमा पनि उठाउनु पर्ने र भन्दा चाहिँ कृषिको मात्रै कुरा गर्ने, तर नीतिगत रूपमा चाहिँ समस्या धेरै देखिएका कारणले चाहिँ बसेर छलफल गरौँला, उहाँले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ समन्वय गर्नुहोला भन्ने चाहिँ एकदमै पुरानो इच्छा थियो, समग्र पालिकाभरिको इच्छा थियो। त्यो इच्छा आज पुरा हुँदैछ, त्यसका लागि हामी सबै खुसी छौँ। सँगसँगै म यो तरकारी बजारको विषयमा चाहिँ छोटो परिचय दिन्छु, अनि त्यो विषयमा चाहिँ पछि बाँकी छलफल गर्दै गरौँला। र मभन्दा पनि अझ धेरै हाम्रो समितिमा काम गरेर लगायत सबै साथीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयमा मैले छुटाउन विषय खोजेका छुटाएछु भने पनि थपेर अझ प्रस्तुतिकरण हुनेछ। अब समग्र यो कपुरकोट गाउँपालिकाभरिको उत्पादन हेऱ्यो भने गएको 6 महिनामा चाहिँ 55 करोड 16 लाख 78 हजार मोटामोटीको चाहिँ तरकारी अहिले चाहिँ बाहिर गएको छ 6 महिनामा। अब यसमा चाहिँ तराईतिर चाहिँ डुबानमा पर्ने र चाहिँ यहाँ यो माथिल्लो बेल्टमा चाहिँ उत्पादन हुने भए हुनाले चाहिँ हामीहरूलाई बिक्रीको कुनै पनि समस्या छैन।
6 महिना।
र चाहिँ यो टमाटरको रेट हेर्दा चाहिँ किसानले पाएको औसत मूल्य 89 रुपियाँ पर केजी पाइरहेको छ।
यो वर्षमा मलाई लाग्छ यो किसानले पाउने मूल्यमा चाहिँ एकदमै धेरै होला जस्तो लाग्छ मलाई।
हो, त्यो त राम्रो।
अब बन्दाकोपी 40 रुपियाँ प्रति केजी औसतमा पाएको छ यो वर्ष चाहिँ किसानले। अब यो बिचमा पनि अब कपुरकोट गाउँपालिका लगायत प्रदेश सरकार, सङ्घीय सरकारहरूले चाहिँ सहयोग त भएको छ, तर कस्तो छ भने हामीहरूलाई चाहिँ अलिकति यो पहुँच नपुगेको कारणले चाहिँ राष्ट्रिय बजारबाट हटाइएको छ। अहिले चाहिँ कावासोतीलाई राष्ट्रिय बजारमा राखेको छ यो बजार विकास महाशाखाले, कृषि विकास मन्त्रालयको, तर हामीलाई चाहिँ राखेको छैन, हटायो।
जस्तो जस्तो कस्तो
पहिले बिचमा थियो यो, पहिला थियो, अहिले हटायो।
यो पहिला थियो।
सुर्खेतलाई राखेको छ यहाँ नजिकमा, अनि कोहलपुरलाई राख्यो, हामीलाई चाहिँ हटायो। अनि हटाइसकेपछि यो बजार अहिले प्रदेशले पनि लिन सकेन। लिन नसकिसकेपछि कपुरकोट गाउँपालिकाले अपनत्व लिएर चाहिँ एउटा समिति गठन गरेर र चाहिँ यो प्रदेश र सङ्घसँग समन्वय गरेर चाहिँ मोटामोटी 2-2.5 करोड रुपियाँ चाहिँ रकम जुटाउन सकेर चाहिँ अब एउटा कोल्ड स्टोर बनाएको छ, 10 मेट्रिक टनको मात्रै यो सुरुवात भएको छ। अनि यो कृषि मिनी ल्याब बनाएको छ।
अनि उत्पादन चाहिँ के के हुन्छ? आलु
उत्पादन चाहिँ हाम्रो चाहिँ टमाटर, बन्दाकोपी, काउली, सिमी, भेडे खुर्सानी, काँक्रो, हरियो खुर्सानी, मुला, भन्टा, अकबरे खुर्सानी, गाजर जम्मै हुन्छ। आलु अलिक कम हुन्छ हाम्रोमा चाहिँ, यो बाँसोखोलातिर अलिक बढी हुन्छ, हाम्रोमा चाहिँ अलिक कम हुन्छ। बेमौसमी तरकारी महेन्द्रनगरसम्म जाने तरकारी चाहिँ यहीँको नै हो यो।
अनि यहाँबाट यत्रो 55-60 करोडको तरकारी एउटा गाउँपालिकाले दिनेलाई अनि बजारबाट हटायो भनेपछि त्यो त बेइमान गरेको होइन।
हजुर, अब कावासोतीमा हेर्नु न, अब उहाँको पहुँच भएको कारणले पनि हुनसक्छ, कावासोतीलाई नेसनल मार्केटमा राखेको छ।
राष्ट्रिय बजारबाट हटाएको।
होइन, त्यो त गलत हो।
अनि यो कुरा सँगसँगै हजुर हजुर
55 करोडको एउटा जिल्लाले तरकारी उत्पादन गर्दैन, एउटा गाउँपालिकाले 6 महिनामा गरिराखेको छ भने यो त हाम्रा लागि त तपाईँको सुन्नुको अन्डै दिने ठाउँ हो नि त, होइन?
हो हो हो, त्यसमा त दुविधै भएन।
यसलाई राख्नुपर्ने
यो त अध्यक्षज्यूले भनेको चाहिँ एक्ज्याक्ट डाटा चाहिँ यहाँ अफिसमा आएको मात्रै होला। यो बाहेकका सब बजारहरू पनि कति छ
है, सब
यहाँ यो सब बजार को पनि आएको आउनु त,
त्यहाँबाट पनि
कोही कोही चाहिँ
तर
काहीँ काहीँ घटेको
इन्टरनेसनल
सिपेज चाहिँ तपाईँको मलाई लाग्छ 1.5-2 करोडको सिपेज चाहिँ भएको छ।
हुनसक्छ, तर योभन्दा कम चाहिँ हो, योभन्दा कम होइन, बढी नै होला।
जस्तै एक नम्बरको त हाम्रो रोल्पामै जान्छ, त्यसको त यता डाटा आएन, उताबाट जान्छ।
उताबाट जान्छ, त्यही भएर योभन्दा बढी नै होला।
त्यसो भने
अनि अर्को कुरा चाहिँ एउटा युनिक कुरा के छ भने हामीहरू अरूले चाहिँ सहकारी मोडेलमा सीमित सेयर होल्डरमा मात्रै काम गर्छन्, जस्तै मदन पोखराले सीमित सेयर होल्डरलाई मात्रै काम गर्छ, सब्सिडी उसलाई मात्रै दिन्छ। तर यो बजार यस्तो बजार हो कि तपाईँको टोटल जनसङ्ख्यालाई सब्सिडी दिन्छ।
चिया खाउँ चिया
अहिले मैले भर्खर खाएको।
हो।
टोटल तपाईँको पालिका, तपाईँको यो बाहेक यो सेन्ट्रल मार्केट भयो, यो बाहेक दुईवटा सहायक बजारहरू छन्।
यहाँ त यहाँ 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 ओ बहिनी
तपाईँको एक हप्ता
अब के एउटा रेनी वाटरको एउटा कलेक्सन बनाऊ भन्ने जस्तो अध्यक्षले सोध्नु भएको रहेछ। रेनी वाटर त्यो भइदियो भने अहिले पनि काम लाग्यो। अब त्यो एउटा आवश्यकता भयो भनेपछि अब जग्गा कता तपाईँ टपमै त हेर्नुपर्ने होला।
यसलाई चाहिँ यस्तो मान्नु यस्तो हुन्छ, रिचार्ज पोखरी भन्छ,
हो, रिचार्ज पोखरी।
त्यसले टपमा राखेर त्यसले चाहिँ अब त्यहाँ मुहानको सुरक्षित गरिराखोस् भन्ने हो।
रिचार्ज पोखरीको पनि
यो अर्को कन्सेप्ट हाम्रा हरेकका घरमा अहिले टिन छन् नि, खानाको पानी टोटली कलेक्सन हुन्छ
ठ्याक्कै अदुवाको मोडेलमा भन्नु भने अलिक ठुलो भयो भने त तपाईँको एउटा गाउँलाई नै पुग्छ नि।
ठुलो खालको।
बलेन्डीको पानी अनि झेलको पानी चाहिँ
यसो गरौँ न, पालिकाबाट चाहिँ बसेर अब अध्यक्ष पनि आइछन्, हाम्रो वडा अध्यक्ष पनि सबै आइछन्, बसाएर यसलाई चाहिँ एउटा मोडल योजना बनाएर एउटा प्रस्तुत गराउँ। यहाँ अब सांसद हाम्रो अनिसा पनि आइछन् होइन, अनिसा मान्य त्यहीँ हुनुहुन्छ, म पनि छु। र यो यसै वर्ष गरेर आउने आर्थिक बजेटमा कृषि मन्त्रालय अन्तर्गत पर्ने गरेर अनि हाम्रै लेटर हेडमा पनि प्रयोग गर्छौँ र एक फेरि कृषि मन्त्रीसँग तपाईँहरू आएको बेला राखेर छलफल गरौँ है। यति काम चाहिँ मैले गरिदिनु भयो, अब अरू के भन्नु त, मन्त्री छैन म।
अरू पनि छ नि, यति मात्रै नभन्नु।
होइन, सकिन्छ त्यही भन्ने त हो होइन।
नै नै सजिलो काम पनि म भन्दैछु, अहिले नै बिट नमार्नु।
है
अनि चाहिँ अर्को हाम्रो यहाँ समस्या भनेको अब विषादीको त राष्ट्रिय समस्या छ।
विषादी यहाँ प्रयोग गर्नुहुन्छ कि नै?
विषादी प्रयोग हुन्छ सर, विषादी प्रयोग हुन्छ।
तर ए
अनि प्रदेश सरकारबाट हामीले चाहिँ त्यो पालिकाभन्दा उतापट्टिको कन्स्ट्रक्सन चाहिँ विषादी प्रयोगशाला राख्ने भनेर गरायौँ। गराइसकेपछि यो विमला केसीज्यू के प्रदेश मन्त्री हुँदा अनि भीम प्रकाशजी प्रदेश मन्त्री हुँदा चाहिँ प्रयास गर्नुभएको हो। अनि यो मेसिन खरिद गर्ने अहिले पनि बजेट छ, तर समस्या के छ, उहाँहरू खरिदै गर्नुहुन्न ब्युरोक्रेटले चाहिँ।
ओ
हामीले चाहिँ के भन्छौँ भने जतिसुकै चाँडो मेसिन ल्याइदियो हुन्थ्यो भन्छौँ, किनभने हाम्रो त ब्रान्ड बिग्रिन सक्छ।
भने सुर्खेतमा हो, सुर्खेतमा डिटेल राख्नु भोलि नै भोलि।
जस्तै कपुरकोटको तरकारीमा विषादी धेरै देखियो भने नबिक्न सक्छ मार्केटमा। अब यदि भन्दा पनि अब कन्स्ट्रक्सन बनिएको छ, अब खालि मेसिन ल्याएर राख्नु मात्रै छ, तर ल्याउनु भएको छैन। यो कुरामा पनि हेरिदिनु पर्यो।
यसो गरौँ, अब यो छ भने यसको डिटेल मलाई पाऊँ र म सुर्खेत 2-3 दिन बस्छु अहिले।
हजुर हजुर
मैले सबै मुख्यमन्त्रीदेखि लिएर सबैलाई भेटघाट गर्ने भनेर भनिसकेको छु।
हजुर
अनि यो कुरा त्यहाँ उठाउँला न, सचिवलाई राख्नु।
यसमा मैले यहीँनिर जोडिहालेँ।
यो हजुर
गत वर्ष पनि बजेट खरिद गरेको थियो चाहिँ के अरे यो ल्याबको लागि भनेर हिम्मत गर्न सकेका छैनौँ।
अनि
किन कुनै बेला किनेको अलि अगाडिको मेसिन त्यहाँनिर त्यो फरक खालको पऱ्यो अरे, त्यहाँनिर किनाइमा केही गडबड थियो कि त्यो भएर किनिसकेको मेसिनलाई फिर्ता गरेको अवस्था भन्न चाहिँ बुझेको।
ए
अहिले नयाँ लिने भनेको चाहिँ थोरै कारणले चाहिँ बजेटलाई चाहिँ चेन्ज गर्नुपर्ने हेडिङ सकेनौँ भन्दैछ।
बुझ्नुभयो है। यो डिटेल के हो बुझ्ने र सुर्खेतको कुनले हेर्छ? कृषि मन्त्रालयले हेर्छ होइन।
कृषि मन्त्रालयले हेर्छ।
कृषि मन्त्रालयको सचिवलाई पर्सि नै मैले राखेर म 2-4 दिन सुर्खेत बस्छु, अनि यो कपुरकोटको के हो भनेर म अध्यक्षलाई इन्फर्म गराउँछु है।
एउटा हजुरहरूले के गर्नु पर्यो भने लिपिबद्ध गरेर मान्यज्यू सबै भेटिन्छ नि त, त्यो एउटा चाहिँ मागपत्र दिनु पर्यो, पालिकाले पनि दिनु पर्यो, अनि त्यो भए पनि
मलाई चाहिँ एउटा पेपर डकुमेन्ट जस्तो एउटा बनाउनु पर्यो। र यो पालिका अध्यक्षले भनेको यो चाहिँ राम्रो लाग्यो है मलाई। जस्तो यो रिचार्ज पोखरीको एउटा कन्सेप्ट छ नि, यो चाहिँ यसमा चाहिँ एउटा फाइदा के हुन्छ तपाईँलाई भने, एउटा सरकारले दियो भने दिइहाल्यो, दिएन भने चाहिँ विभिन्न एनजिओहरूले यसलाई चाहिँ प्रमोट गरिराखेका हुन्छ क्या। अनि एउटा चाहिँ पालिकाले चाहिँ एउटा मिटिङै बसालेर यो गर्ने भनेर एउटा निर्णय जस्तो बनाएर एउटा गर्नुभयो भने, अनि अध्यक्ष चाहिँ आएको बेला अध्यक्षज्यू पर्सि आउनुभयो भने अध्यक्षज्यू हामी मन्त्री पनि बसौँला, नत्र त्यो पनि भएन भने पछाडि आउने आर्थिक बजेटमा पनि पार्ने कोसिस गरौँला होइन। पठाउने हो, अब आफ्नो हातमा छैन फेरि त्यही त हो समस्या होइन, आवाज
आवाज उठाउने
आवाज उठाउने कुरा नै
उठाउने हो होइन।
पनि हो।
अनि त्यो भएन भने एनजिओ आइएनजिओहरूले पनि गर्छ कि कृषिमा लगानी गर्ने, त्यतातिर पनि ध्यान गरौँला नि।
सागर दाइ नमस्कार।
अब हाम्रो चाहिँ कस्तो भने विषादी अब प्रयोग अनियन्त्रित अलिक बढ्दैछ, त्यसले गर्दा सुरुमै
कपुरकोट छौँ दाइ, कपुरकोट आउनु भएको छ?
भोलि यसको मार्केट बिग्रिन सक्छ नि।
गऱ्यौँ भने हाम्रो ब्रान्ड चाहिँ बिग्न सक्छ भनेर।
अब हिँड्छौँ दाइ, यहाँबाट खाना खाएर हिँड्छौँ है।
मार्केट बिग्रिन्छ। त्यो भएर हामीले के गरेका छौँ भन्दा कम्तीमा कपुरकोटबाट निर्यात हुने तरकारीमा हामी टेस्ट गरेर खान योग्य छ भने सर्टिफाई गरेर पठाउँछौँ भने हामी खोज्छौँ। तर त्यसको निम्ति त कम्तीमा ल्याबको व्यवस्था गरिदिनु भनेर प्रदेश सरकारसँग अनुरोध गरेका छौँ। अहिलेसम्म भएको छैन। धेरै ठाउँ यस्ता छन् कि हाम्रो तरकारी नजाँचिदिए हुन्थ्यो, गोमसम्म बेच्न पाए हुन्थ्यो भने धेरै ठाउँ छ। तर हामी चाहिँ कम्तीमा सर्टिफाई गरेर पठाउँ भन्नेमा छौँ क्या।
हो, किनभने भोलि क्वालिटीको कुरा हुन्छ क्या,
क्वालिटीको कुरा स्वास्थ्यको
स्वास्थ्यको कुरा पनि छ नि,
दिगोपना पनि भयो,
कुरा छ।
दिगोपन हुन्छ नि, क्वालिटीको
दिगोपन हुने भयो, त्यो चाहिँ समस्या छ।
स्वास्थ्यको मेन त स्वास्थ्यकै कुरा हो।
कुरा भयो, दिगोपनको कुरा भयो। पालिकाले सर्टिफाइड गरेर यसरी पठायो भने फेरि यो इतिहासमा नयाँ पनि हुन्छ।
हो।
अहिलेसम्म कसैले गरेका छैन। यही क्वारेन्टाइन राख्नु पऱ्यो भनेर हामी कराई छौँ नि अस्तिदेखि भन्सारमा।
अब भन्सारको त झन् अब भन्सारको कारणले मलाई लाग्छ कोभिडको बेलामा सबभन्दा 170-80 रुपियाँ किलो होलसेल टमाटर बिक्यो, 210सम्म बिक्यो। जब भन्सार बन्द हुन्छ नि अनि यहाँको भाउ जाने हो तरकारीको। अब हामीलाई त लाग्छ भन्सार तरकारीको बन्दै भयो जस्तो लाग्छ।
भन्सारमा त अब अहिले होइन, त्यो त सबै किसानलाई हो, आवश्यकतै छैन हाम्रो त्यसमा।
अब त्यो चिज चाहिँ अब
अब अहिले भन्सार विधेयक हामी लेख्दैछौँ, त्यसमा हिजो मैले तपाईँको अस्ति मैले एउटा कृषि अभियान सुरु गरेको थिएँ, थाहा पाउनु भएको छ?
हजुर
यहाँ असोजको महिनामा मैले चितवनदेखि नेपालगञ्जसम्म त्यो गर्दाखेरि त्यहाँ चाहिँ एउटा कृषि पसल यस्तै तपाईँको सरकारी पसल खोलेको रहेछ मार्केट।
नेपालमा पसलमा एक भिडियो हेरेको थिएँ।
त्यहाँको अध्यक्षले के गरेछ भने त्यहाँभित्र किसानलाई कस्तो समस्या भन्ने त्यहाँ हेर्नुहोस् है, गाउँबाट उत्पादन गरेर ल्याएर त्यहीँ बेचुन् भनेर 22वटा सटर, 22वटा सटरै के 22वटा सटर चाहिँ नेपाल सरकारले किसानलाई दिनको 65 रुपियाँ तिरेपछि उपलब्ध गराउने, 65 होइन 35 रुपियाँ तिरेपछि उपलब्ध गराउने
रानीचौरमा।
40 40 35देखि 40।
भनेर निर्णय गरेर बजार बनाएको रहेछ। गाउँ त्यो अध्यक्ष बन्यो, पहिल्यैदेखि चलन क्या पुरानो यो अध्यक्षहरू, यिनीहरूले के गरेछन् ठ्याक्क ती सटर आफूले ल्याएर रुपैडियाका काभ्रेका व्यापारीलाई महिनामै 8-9 हजार भाडा असल उपर गर्ने बनाएको छ। त्यति मात्र नगरेर अध्यक्षले त केसम्म गरेछ भने कृषि बजारभित्र चुरोट, रक्सी, चटपटे राख्ने पसल पनि खोलेछ। अनि मैले गएर त्यो यस्तो किन गरेको भनेपछि भोलि दिनमा कारवाही गर्छु कि त गर्छस् भनेपछि 3 दिन पछाडि सबै हटाएर अहिले किसानले तरकारी बेच्न पाइरहेको छन् त्यहाँ। अनि ती सबै किसानलाई मैले हिजो मात्रै बोलाएको छु। हिजो समिति अर्थ समितिको बैठकमा थिएँ हिजो सबै किसानहरू अर्थ समितिको बैठकमा। अहिले हामी भन्सार विधेयक लेख्दैछौँ क्या, अनि के के अप्ठ्यारो पऱ्यो भनेर उठाएको छौँ। अब हाम्रो यो हरियो तरकारी तिनीहरू त हजुर हामीले ल्याउनै पर्दैन विदेशबाट, बरु पुरै ठ्याप्पै पार्दै हुन्छ।
यसलाई बन्द गर्नु पर्यो।
किनभने हाम्रो त कति राम्रो देश हुन्छ, जस्तो बर्खामा यहाँ हुन्छ, जुम्ला हुन्छ हेर्नुहोस्, तराईमा भएन भने हिमालमा हुन्छ, बिचमा पहाडमा हुन्छ, हिउँदो तराईमा हुन्छ, गाह्रो छैन नि हेर्नु
यस्तो भयो। यो के छ भने इन्डियाबाट ल्याउँदाखेरि नेपाली किसानहरू मल सस्तो पर्छ, विषादी सस्तो पर्छ, बिउ सस्तो पर्छ होइन। त्यसपछि यो लिफ्ट सिस्टमबाट तान्ने बोरिङ सिस्टम
क्वालिटी।
यो बाहेक हामीले सल्यान जिल्लाका कपुरकोट गाउँपालिकाले अपनत्व लिएर
भन्ने छ।
तपाईँको गाउँको यो गाउँपालिकाको दुईवटा नासो मैले सम्झेँ।
त हजुर।
एउटा यो बाढी पहिरोको लागि आवाज उठाउनु पर्ने कुरा चाहिँ अब सम्बन्धित निकायबाट अब यहीँका सांसदहरूलाई पनि उठाउन लगाउँला, भएन भनेपछि एकखेरी तपाईँहरू आएको बेला बसौँला प्राधिकरणसँग। मेरो जुम्लामा पनि यस्तै भएको, माथि बोता भन्ने गाउँ हामीले अहिले बस्ती स्थानान्तरण गर्ने भनेर डकुमेन्ट सबै बनाएर बजेटको अन्तिमतिर छ होइन। अनि अर्को चाहिँ अब यो कृषि बजारको कुरामा चाहिँ के गरौँला भने अब यो मैले तत्काल डकुमेन्ट मलाई अनिशा मान्यज्यूलाई हजुरले वाट्सएपमै पठाइदिनु भयो भने म दुई तिन दिन बस्दैछु, सुर्खेत बस्दैछु म।
हजुर ठिक छ। हजुर हजुर।
त्यहाँको कृषि सचिवलाई, कृषि मन्त्रीलाई बोलाएर यो सल्यानको यो मेसिन यस्तो यस्तो भएर रहेछ, के कारणले अड्किएको जान्छन् है।
मान्यज्यूले अर्को एउटा पनि थप्नु राप्ती हाइवेको कुरा छ नि।
अब यो त यसो प्रकाशजी त्यत्रो मन्त्री भइसकेका मान्छे छन्।
होइन मान्यज्यू एउटा कुरा
सबैलाई पालै पालो।
किनभने तपाईँबाट हामीले सुन्नु न, मैले सुन्नु न, त्यो चाहिँ हो, तर तपाईँले मान्यज्यूहरूको पनि ध्यान आकर्षण हो भनेर हजुरले चाहिँ आवाज उठाउनु पऱ्यो भन्ने
अब हेर्नु, म मन्त्री भएको छैन, प्रकाशजी पटक पटक मन्त्री हुनुभएको छ है। अब हामीभन्दा सिनियरै होइन। अस्ति त्यही हाइवेको कुरा होइन, यहाँ केही मान्छेले मलाई फोन गरे। अब हाम्रो त वडा अध्यक्ष पनि भए, अनि है सुन्नुहोस् है कुरा।
नाम लेखेर नाम लेखेर अलि
अनि राप्तीमा चाहिँ के भयो भने यो हाइवे गरिदिनु छैन भन्ने भयो। भनेपछि मैले अनिसा मान्यज्यूलाई समय दिएर एकछिन बोल्नुहोस्, अब मैले बोलेँ चारपल्ट, अनि बोल्नुहोस् भनेर एक दिन हामीले तयारी गरेर बोल्न लगाइयो। किनभने यहीँको सांसदले बोल्दाखेरि त्यसले अलिक राम्रो हुन्छ।
उहाँको आवाज
अनि समस्या त्यो दिन मलाई के भयो भने, मलाई समस्या अब प्रकाशजी यहीँबाट निर्वाचित सांसद हुनुहुन्छ होइन, अब उनको फेरि भौतिक मन्त्री पनि हुनुभएको छ, अब फेरि सडक बनाउने चाहिँ भौतिक मन्त्रीले हो फेरि, अब आफ्नै हातमा डटपेन हुन्छ के अरे कलम हुन्छ, अब फेरि अब उनको कुरा लिएर संसदमा बोलिदियो भने दुःख मान्छन् कि भनेर म नबोलिदिएँ क्या त्यतिखेर। होइन होइन, ओभर राइटिङ गऱ्यो भन्ने हुन्छ नि त। अब त्यो भन्छ, तर एकछिन सहकार्य गरेर उठाउँला यसमा।
एउटा कुरा के लाग्यो भन्दा होइन, यो के छ भन्दा बजेट विनियोजन गरेको कार्यान्वयन नभएको त्यो यथार्थता पनि हो।
हो
तर के छ भन्दा हामीले बुझेको भनेको तपाईँ भनेको नेसनल फिगर हो, एउटा हामीले नेसनल फिगरले बोलेको आवाजहरूलाई विशेष भ्यालु दिइन्छ।
हो, त्यस कारण हो हामीले भनेको त्यो हो।
त्यसकारण यो आवाज चाहिँ जाओस् हजुरको मुखबाट भन्ने चाहना हो।
ल ल
पहिलो संसदमै हामीले
अनि त्यो मलाई अनिसा मान्यज्यूलाई
त्यस्तो समस्या छ मान्यज्यूले। अब
अनि के छ यो जस्तो उसले उ गरेको छ वडा अझै यहाँ आउनु। अनि यो तपाईँहरूले यो विपद प्राधिकरणलाई एउटा पत्र बनाएर पठाएको छ नि।
यसको जानकारी गराएँ। यो आएर चाहिँ त्यो गर्नविद हो नि, उनीहरू पनि आएर हेरेर गएका छन्, एक खालको चाहिँ तयारी गरे।
बस्ती वस्तु
तर यसको के छ भन्दा उनीहरूले पनि फाइनल्ली यही हो भनेर चाहिँ दिन सकेन है हामीसँग।
त्यो त दिनुपर्छ नि त।
अब त्यो अलिकति सुर्खेतबाट आएको थियो त्यो टिम, उनीहरूले हेऱ्यो, हेरेर होइन यसको चाहिँ अझै डिटेलमा अध्ययन गर्न पर्ला भन्ने खालको कुराकानी गरिरहेका छ।
भने त पछि त यो घरहरू जान्छ नि।
यो त एकदमै जोखिममा छ, यो किसिमको भयो।
योभन्दा 10-12 वर्ष पहिला जियोलोजीको विद्यार्थीहरू आएको थियो यहाँ।
घरै घर यहीँ तल छन् घर त तल छ, सबैको यो घर तल छ।
उनी पुरै घर थियो त यहाँ, सबै गइसक्यो। तिनीहरूले चाहिँ एउटा भनेको एउटा किसिमको चाहिँ डिपिआर जस्तो बनाएको छ।
यो दाङ सल्यान गल्लीको यो सिमाना हुँदै मेन बाटो नै यही पर्यो।
त्यसमा चाहिँ अध्यक्षज्यू आउनुभन्दा पहिला के भने उनीहरूले भने यहाँ चाहिँ दलदल छ तल, अलि धेरै तल ड्रिल गरेर चाहिँ यसलाई चाहिँ दलदललाई चाहिँ हटाएर त्यहाँबाटै यसलाई चाहिँ सेभ गर्नुपर्छ भन्ने किसिमको छ अरे।
ए सेभ गर्नु पऱ्यो कि त बस्ती स्थानान्तरण गर्नु पऱ्यो।
हजुर, एउटा कुरा यो मान्यज्यू होइन,
अब यसो गर्ने, नयाँ घरहरू बन्न नदिने गाउँपालिका अध्यक्षले, अब पुरानो जति बने बनिहाले, नयाँ चाहिँ निर्णय गराएरै बन्न नदिने
बनेका पनि ऊ तल तल पुगेका छन् है।
यस्तो यो कस्तो जोखिममा छ भने यो वर्ष मात्रै यति तल डाउन भएको, एक वर्ष मात्रै भने पछाडि यति
है। भन त यो त जान्छ त,
यो वर्ष मात्र
खसेर आएको छ क्या, अचम्म लाग्यो।
यो त जान्छ नि। हुन्छ, मलाई चाहिँ यसो गरौँ ल, अब संसदमा आवाज उठाउने कुरो अब यहाँबाट अनिसाहरू पनि छन् के अरे, म पनि आएकै छु।
तल खल्छ छ।
हो हो हो।
अब स्वयं प्रकाश बालाजी पनि यतै छन्, अब उहाँ पनि अब चल्दो बल्दो मान्छे हो। अब उठाउने कुराहरू उठाउँला, तर नेपालको संसद त्यही त हो त, सरकार संसदप्रति जवाबदेही छ
अझ हजुर चाहिँ यताबाट आउनुभयो, यताबाट आएको भए त झन् मेन बाटो आएको भए त झन् अझ
तर मलाई एउटा कुरा दुःख चाहिँ के लाग्यो भने, अब हुन त गर्न त गरे होला नि के अरे होइन, अब गरे त गरे होला नि, साथीहरूले नगरे छैन भन्न मिल्दैन। तर यो पटक पटक मन्त्री भएको सपोर्ट चाहिँ अलिकति
होइन। यस्तो अस्ति पनि एउटा हाट बजारले उ गरेकोमा
होइन, सायद ठेकापट्टा केही भयो होला।
पोहोर साल चाहिँ ठेक्कापट्टा गर्ने भनेर गएर करिब
सल्यान चाहिँ अलिकति पहुँच नपुगेकै हो यो यथार्थ हामीले
अब फेरि तपाईँहरू प्रधानमन्त्री भएको जिल्ला हो,
पहिला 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 चाहिँ प्रधानमन्त्री भएको बेलामा त राम्रो भयो बाटो, तर लामो समय हामीले प्रधानमन्त्री पाइनौँ। त्यहाँ विशेष त राप्ती हाइवेको विषयमा।
अहिले विशेष गरेर आइरहेको छ त्यो खालको मल पनि नेपाल सरकारले के कन्सेप्ट बनाइदियो हुन्छ भने रासायनिक मलमा 80% सब्सिडी छ, तर अर्ग्यानिक मलमा किन नहुने त्यो कुरा चाहिँ आउँछ।
होइन, यो अर्ग्यानिक मलका ओनरहरू आएर अस्ति एउटा टिमैले मलाई भेटाएको छ, चितवनमा उत्पादन गर्दा रहेछन्।
हो हो
अनि यिनीहरूको मलमा यिनीहरूले 50 देखि 60 रुपियाँ किलो, 70 रुपियाँ किलो पुग्दो रहेछ यहाँ पुग्दासम्म अर्ग्यानिक मल होइन, त्यो रासायनिक जस्तै राम्रो हुन्छ। अब रासायनिकमा चाहिँ 85% अनुदान दिन्छ, 80 देखि 85% अनुदान दिएर पनि 50 रुपियाँ पर्छ भने यसमा अनुदान किन दिएन भन्ने विषयवस्तु चाहिँ अबको संसदको विषयवस्तु बन्नेवाला छ।
यो चाहिँ हुनुपर्छ ठिक छ।
त्यसपछि यो कृषि समितिमा पनि बोलाइन्छ, किनभने रासायनिक मलमा अनुदान दिने भने चाहिँ यो मलमा किन अनुदान नदिने?
अनि
यो चाहिँ हामी एउटा विषयवस्तु नै बनाउँछौँ है।
एउटा पालिकाबाट पनि कार्यसमिति बनाएर कृषि समितिमा दर्ता गरिदिनु होला।
त्यो मलाई व्यवसायीहरू पनि भेटिसके तपाईँहरू कहाँ, मलाई कपुरकोटा नि हामी जान्छौँ है भन्दै थिएँ, म यहाँ सम्पर्क पनि गराइदिन्छु हजुर कहाँ।
किनभने हामीलाई छलफलको विषय हुन्छ, त्यो मैले भनेर हुँदैन है, विषयवस्तु।